88 दिनको होइन, 4 दिनको कलेक्सन आउन बाँकी नै छ। भन्दा पनि कति आनन्द आउने, करोडौँ करोडको व्यापारको कुरो। अब त्यसपछि विदेशका कुरा एकैचोटि अब मैले एकमुष्ट भनिदिएँ। अहिलेसम्मको कलेक्सनलाई जोड्दाखेरि 75 करोड माथिको ग्रस कलेक्सन छ पूर्णबहादुरको सारङ्गीको। 75 करोड माथिको व्यापार।
कल्पना त काम गरेपछि गर्छु नै म खत्रै गर्ने भन्ने मान्छे हो एक्टिङ चाहिँ, तर यत्रो सफलता या यति कमाउँछ भन्ने चाहिँ म मान्ने सक्दिनँ थिएँ। त्यो त मैले आकलन गर्ने कुरा होइन। कहिलेकाहीँ शक्ति हुन्छ क्या, डिभाइन पावर, सबै पावर आइदियो होला।
ल हेर्नुहोस्, यो सफलता पूर्णबहादुरको सारङ्गी टिमको मात्र होइन, यो उपलब्धि, यो सफलता हामी सबैको हो, नेपाली चलचित्र उद्योगको, यो क्षेत्रको र देशकै हो। कस्तो आनन्द आउँछ ल हेर्नुहोस्, यो सुन्दा पनि, यो भन्दा पनि। अब अलिकति मैले केही कुरा चाहिँ जोड्नुपर्ने भएको छ। यहाँहरू धेरै पत्रकार संचारको साथीहरू हुनुहुन्छ, अलिकति रेकर्डका सानसानो कुरा मात्रै, सबै भन्न म आज भ्याउँदिनँ, समय लामो लाग्छ। 17 लाखबाट ओपनिङ सुरु भएको रहेछ हेर्नुहोस्, र बक्स अफिसका सारा रेकर्डहरू यसले ब्रेक गर्यो। अब सर्वाधिक व्यापार गर्ने सिनेमा भयो, कमाई गर्ने सिनेमा भयो, सर्वाधिक सो पाउने सिनेमा भयो, सर्वाधिक एक दिने कलेक्सनको सिनेमा भयो, साताव्यापी कलेक्सनमा भयो, सर्वाधिक दोस्रो साताको कमाई गर्ने सिनेमा भयो, डायस्पोरामा सर्वाधिक बढी बक्स अफिस सोच पाउने सिनेमा भयो र डायस्पोराकै लागि पनि सर्वाधिक बढी कमाउने सिनेमा भयो र सर्वाधिक हल अहिलेसम्म 51 दिन मनाउने हल कतिवटा भन्दा 38वटा हलमा यो फिल्मले 51 दिन मनाउन सफल भयो। अब अझै 5वटा हलमा चलिरहेछ भनेदेखि 100 दिन कतिवटामा मनाउने हो मलाई थाहा छैन, मनाउँछ 100 दिन त पक्कै मनाउँछ। बिहान 4:45 बजे, 4 बजेर 45 मिनटदेखि रातिको 12 बजेसम्म कुनै फिल्म नेपालमा चल्यो भनेदेखि पूर्णबहादुरको सारङ्गी चल्यो। ल हेर्नुहोस्, यी हुन् पूर्णबहादुरको सारङ्गीको रेकर्डका कुरा। त्यो पनि मैले सर्टकटमा भन्न भ्याएँ, अब भनिनँ। नाम नै यति माथि आएको छ कि मैले केही कुराहरू भन्दै गएँ भने धेरै कुरा छुट्छ। पूर्णबहादुरको सारङ्गी, पूर्णबहादुरको सारङ्गीको आजको यो विशेष कार्यक्रममा हामी के गर्छौँ भन्दा यतातिर ब्यानर छ, नयाँ लोगोसहित तयार भएको छ, सेभेन सिज सिनेमा, यो ब्यानरको घुम्टो उगार छ। त्यता दुईवटा अन्त ब्यानर पनि देखिरहनु भएको छ, घुम्टो लगाएर राखिरहेछ ओढाएर। त्यहाँ दुईवटा चलचित्र छन्। पूर्णबहादुरको सारङ्गीपछि सेभेन सिजले अब दुईवटा चलचित्र निर्माण गर्ने आज घोषणा पनि गर्दैछ। सर्वकालीन सुपरहिट फिल्मको नाममा अथवा यो टाइटलमा पूर्णबहादुरको सारङ्गी आइसकेको छ। अब अङ्ग्रेजीमा लेखिएको कुरा तपाईँहरूले पढिसक्नु भएको छ, celebrating all time blockbusters, historical success of पूर्णबहादुरको सारङ्गी। अब यता ब्यानरको कुरा माथि तपाईँले सेभेन सिज सिनेमा देख्नु भएको छ र यता in association with Bansuri films देख्नु भएको छ। यी दुवै ब्यानरलाई अझ बढी सफल।
धन्यवाद।
आजका दिनमा सारङ्गी फिल्म जसरी चल्यो त्यसरी विजय बराल चल्नुको कारण चाहिँ के?
कारण त अभिनय हो, मैले अभिनयले चलेको जस्तो लाग्छ। अनि सारङ्गी कथावस्तुसँग सबैले आफूलाई कनेक्सन गर्नुहुन्छ अनि अभिनय मन पराइदिनु भयो, सबैको अभिनय, मेरो मात्र होइन। विजय बराल अब मुख्य चरित्र भएको हिसाबले चलेको मात्र हो, तर सबैको काम उत्तिकै छ, सबैले उत्तिकै मिहिनेत गर्नुभएको छ। अलिकति म प्रमुख पात्र देखिएको हुनाले चाहिँ अलिक बढी चलेको देखिएको।
आज कतिको खुसी हुनुहुन्छ सर?
धेरै खुसी छु, तपाईँहरू पनि खुसी हुनुहुन्छ होला, किनकि आज हामी 88औँ दिनमा हामी गफ गरिरहेको छौँ पूर्णबहादुरको कुरा। एकौँ दिनदेखि एकदेखि 88सम्म पुगेका छौँ, त्यही भएर सबै खुसी चाहिँ लागिरहेछ। खुसीको
यो कल्पना गर्नुभएको थियो सर तपाईँले पहिले नै यस्तो हुन सक्छ भन्ने आकलन थियो कि यो आश्चर्यजनक घटना नै देखिन्छ?
यस्तो हुन्छ। कल्पना त काम गरेपछि गर्छु नै म खत्रै गर्ने भन्ने मान्छे हो एक्टिङ चाहिँ, तर यत्रो सफलता या यति कमाउँछ भन्ने चाहिँ म मान्ने सक्दिनँ थिएँ। त्यो त मैले आकलन गर्ने कुरा होइन। कहिलेकाहीँ शक्ति हुन्छ क्या, डिभाइन पावर, सबै पावर आइदियो होला, यही सिनेमामा आयो, सबैले त्यो यो क्रेडिट चाहिँ मलाई परेको मात्र हो।
सिनेमालाई पर्यो होइन, सबैले अभिनय गर्नु छ, सबैको राम्रो भइरहेको हुन्छ, तर यो चाहिँ सफलतालाई कहिले कुनै पावरले पनि क्रिएट गरिदियो होला। कुनै कुनै म्याजिक हुन्छ नि, म्याजिक हो, कहिलेकाहीँ म्याजिक मान्छु।
अब लगत्तै यहाँको अर्को रचना पनि आउँदैछ भन्ने सुनियो, सिर्जना, त्यो विषयमा केही अहिले भन्न मिल्छ कि अर्को दिन नै भन्नु?
अब आजको विशेष त पूर्णबहादुरको कुरा हो, अरू सिनेमाहरू त आइहाल्छ नि, नआउनु त म कामै सिनेमा गर्ने हो, नआउनु त हुँदै हुँदैन, कुरा गर्न पनि चाहिन्छ, सिनेमा त चाहिहाल्छ होइन। अर्को सिनेमाको कुरा त फेरि हामी गर्दै गर्छौँ, तर अहिले चाहिँ पूर्णबहादुरको सफलताको कुरा गरौँ भन्ने मात्र हो।
हजुर, मुभीले यतिको कमाइरहँदा चाहिँ कलाकारहरूको हातमा चाहिँ कति रकम?
अब मेरो चर्चाहरू चाहिँ सहरमा भइरहेकै छ, यति पायो उति पायो, मैले पाउनु चाहिँ पाएको छु, तर कति पाएँ भन्ने कुरा आधिकारिक कुनै दिन ट्याक्स तिरिसकेपछि एकैचोटि पाएको कुरालाई जानकारी गराउँछु, किनकि हल्ला त भइरहेछ यति उति भनेर। अब त्यो पाउनु चाहिँ मैले पाएको छु, अब जति हल्ला छ त्यति नपाएको छु होइन, पाएको चाहिँ होइन, तर हल्ला त भइरहेको अवस्था छ, तर पाउनु चाहिँ पाएको छु। पाउने आजै पाइहालेँ मैले अहिले भर्खरै। अब जानकारी गराउँला नि, फेरि यस्तो कुरा गोप्य राख्नु पऱ्यो नि, पैसा हो।
हजुर, अब हजुरले मुभी खेल्न चाहनुभयो भने नेक्स्ट टाइम चाहिँ कस्तो जनराको मुभी आउला?
मलाई चाहिँ आफूले आफू बाँचिरहेको अवस्थाभन्दा अलिक फरक, अब अलिकति लोकल टाइपको हुन्छ नि प्रेमहरू, अनि त्यहाँ मैले भोगेको प्रेमहरू, देखेको प्रेमहरू, अलिकति एन्टी क्यारेक्टर, नेगेटिभ क्यारेक्टरहरू अलिकति बढी मलाई प्रयोग गर्न मन लाग्छ, प्र्याक्टिस गर्न मन लाग्छ, त्यही भएर अलिक फरक भूमिका देखियोस् भन्ने चाहन्छु म अबको समय।
भनेपछि नेक्स्ट टाइम भिलेनको रूपमा आउनु यो
अब नेगेटिभ क्यारेक्टर हुनसक्छ, अब कस्तो हुन्छ आउन सक्छ।
अन्त्यमा जहाँ विजय बराल त्यहाँ विजय प्राप्त भन्छन् हो।
हो, मेरो बुवाले त्यसैले त नाम राख्नुभयो होला, होइन रमाइलो गरेको, तर म विजय हुनैलाई आएको साँच्चीकै, तर यतिखेर हुन्छ भन्ने मलाई थाहा थिएन, तर भयो, खुसी छु म।
Thank you, thank you so much.
Thank you.
आज चाहिँ विशेष गरी कसलाई मिस गर्दै हुनुहुन्छ यहाँ?
आज मेरो श्रीमती र छोरो छैन आएको, उनीहरू कामले गर्दा आउनु पाएन, भाइ पनि आउँछु भनेको आएको छैन, भाइ बहिनी। अब बुवा मम्मी त आउनु नै भएन, गाउँमा हुनुहुन्छ। सबैलाई मिस गरिरहेको छु, परिवारलाई मिस गर्दैछु म अहिले।
सर, स्वागत छ यहाँलाई।
Thank you so much.
आज यो पूर्णबहादुरको सारङ्गीको यो सफलताको अवसरमा तपाईँ पनि उपस्थित हुनुहुन्छ। हजुरको परिचयसहित आज यो अवसरमा के छ तपाईँको शुभकामना बताइदिनुहोस्।
म चलचित्र निर्देशक एभरेस्ट सूर्य बोहरा। मेरो यस विशेष गरी यो आजको यो एकदम हर्षपूर्ण वातावरणमा चाहिँ सहभागी हुन पाउँदाखेरि हामीलाई अत्यन्त खुसी लागेको छ। यो भनेको नेपाली सिनेमाको जित हो, यो भनेको आदरणीय दर्शकहरूको माया हो, प्रेम हो, सद्भाव हो। यसलाई हामी सम्पूर्ण चलचित्रकर्मीले र सम्पूर्ण नेपाली दर्शकहरूले हामीले एप्रिसिएट गर्नुपर्छ एन्ड एप्रिसिएट गरेका छौँ हामीले।
यो सफलताको पछाडिको कारण के हुनसक्छ? पूर्णबहादुरको सारङ्गीले इतिहास नै रचेको छ।
म मेरो आफ्नो सिनेमा होस्, अरू साथीहरूको सिनेमामा होस्, के भन्छु भन्दाखेरि मान्छेको मानवीय संवेदनालाई जुन सिनेमाले छुन सक्यो त्यो सिनेमा सफल भयो। पूर्णबहादुरको सारङ्गीको सफलताको रहस्य मलाई लाग्छ यसले मानवीय संवेदनालाई समाउन सक्यो, अथवा सरल भाषामा भन्नुहुँदा रुवाउन सक्यो, हँसाउन सक्यो, त्यही नै सफलता हो जस्तो लाग्छ।
यसबाट यो चलचित्र तपाईँले पनि पक्कै पनि हेर्नुभयो होला। यसबाट आम नेपाली जनताले सिक्नुपर्ने मुख्य सन्देश के छ, के चेतना दिन्छ यस?
मलाई यसको असाध्यै ब्युटिफुल लागेको पार्ट चाहिँ के हो भने, सुन्दर पक्ष चाहिँ के हो भने, मैले एउटा सिनेमा बनाउँदैछु, त्यो सिनेमामा पनि यो कुरो मैले ल्याउँदैछु। बा जुन छ हाम्रो, बालाई आमा बराबरको मान्यता दिइँदैन है। बालाई जहिले पनि आमालाई धरती भन्नेहरूले बालाई आकाश मानेनन् कहिले। यसमा बाले गरेको त्याग, तपस्या, अनि बाले गरेको सेक्रिफाइस होइन, अनि एउटा बाउले छोराको लागि गरेको जुन एउटा योगदान छ त्यसलाई दर्शकले एप्रिसिएट गरे जस्तो लाग्छ मलाई। That's the beautiful part. हजुर,
यो
थुप्रै फिल्म बनाउनु, अन्तमा चाहिँ एउटा फिल्म साह्रै राम्रो गीत पनि थिए, भैरे फिल्म होइन, हजुर माटो बोल्ने जस्तै आगामी फिल्म आउँदै गर्नु भनेको फिल्म जुन छन्, अहिले के भन्न मिल्छ कि त्यो बारेमा?
सरम माया लाग्यो। त्यो सिनेमाको अहिले तयारीमा छौँ हामी र म त्यसको मेरो निर्माता साथी हुनुहुन्छ यहाँ, उहाँ पनि हुनुहुन्छ। यसै बढ्यो नि, एउटा सिनेमाबाटै घर बन्ने भयो होइन, त्यो समय आयो। That's very great thing. हाम्रो नेपाली सिनेमाको लागि बडो खुसीको कुरा हो, हामी सिनेमाकर्मीको लागि गर्वको कुरा हो र यहाँहरू सम्पूर्ण साथीभाइहरूको लागि पनि एकदम गर्वको कुरा हो। मलाई लाग्छ this is our great day, एउटा उत्सवमय दिन हो यो हाम्रो। हजुर, हस् हस्, thank you so much.
thank you so much.
नमस्कार सर, स्वागत छ यहाँलाई। हजुरको परिचयसहित आज यो सारङ्गीको यो पूर्णबहादुरको सारङ्गीले आज ऐतिहासिक सफलता हासिल गरेको छ, के भन्न चाहनुहुन्छ?
अब ऐतिहासिक सफलता हो, तपाईँ हामी सबै एक्साइटेड छौँ। म सरोज पौडेल, निर्देशक पूर्णबहादुरको सारङ्गीको। अब यो सफलता भनेको अब तपाईँ हामी सबैले सेलिब्रेट गर्नुपर्छ, दर्शकहरूसहित सबैलाई thank you भन्न चाहन्छु।
यस्तै सफलतामा फेरि तपाईँ हामीहरू बारम्बार भेट्न पाइराखियोस्, त्यो शुभकामना पनि छ तपाईँ हामी सबैलाई।
जस्तो पूर्णबहादुर र सारङ्गीमा यति मिठो प्रेम रहेछ, जस्तो नेपाली समाजमा अहिले धेरै लामो समय अघि पनि भित्र भन्नुभयो मार्केट लियो, त्यस्तो के खालको जादु रोक्नुभयो नि?
हजुर हजुर त्यस्तो छुट्टै संसार त म केही भन्दैन, आफ्नो हाम्रो गाउँघर, आफ्नो सोसाइटीको स्टोरीहरू, हाम्रा कथा व्यथाहरू, सिम्प्लिसिटी, एउटा सरलताभित्र पनि सुन्दरता हुन्छ, त्यो चिजलाई दर्शकलाई पनि मनपर्छ, सबैलाई मनपर्छ भन्ने एउटा हाम्रो अनुमान थियो। दर्शकले त्यो अनुमानलाई साबित गरिदिनु भएको छ।
अब यो फिल्मको जगमा उभिएर फेरि अर्को पनि निर्माण गर्ने हो कि?
हजुर, मेरो यो पूर्णबहादुरको सारङ्गीभन्दा पहिलादेखि लागिरहेको एउटा सिनेमा थियो कोसे ढुङ्गा, त्यसको तयारीमा छु अहिले म। कोसे ढुङ्गा यो पनि एउटा समसामयिक एउटा गाउँठाउँ हाम्रै कथामा आधारित सिनेमा हो, त्यसको तयारी गर्दैछु।
अब यो चलचित्र तपाईँले निर्देशन गरिरहँदा यतिको सफलता पाइन्छ भन्ने पहिले विश्वास गर्नुभएको थियो सर यहाँले?
यति धेरै मायाको विश्वास थिएन, जे होस् राम्रो प्रयास गरेपछि राम्रो हुन्छ होला नि त भन्ने खालको एउटा प्रयास नै हो। तर यति धेरै यो ऐतिहासिक दिन तपाईँ हामीहरू यसरी यो च्याप्टरमा, यो टपिक्समा यसरी भेट्न पाइन्छ भन्ने कुरा चाहिँ हामीलाई त्यति धेरै अनुमान थिएन।
सारङ्गी फिल्मको तपाईँले काम गर्दै गर्दाखेरि अहिले तपाईँ बन्द कोठामा बसेर आँखा चिम्लेर सम्झिनु भयो भने त्यो पिरियड र अहिलेको खुसियालीको पिरियड कसरी लिनुहुन्छ?
हजुर हजुर, मलाई त कस्तो लाग्छ भने अहिले यो जुन सेलिब्रेसन भइरहेको छ यो आफैमा एउटा ड्रिम, सपना जस्तो लागिरहेछ। बन्द कोठामा सोच्दाखेरि धेरै कुराहरू यहाँबाट सिक्न पनि पाएँ। जे चिज यस्तो गर्दा हुन्छ होला है भन्ने खालको जुन अनुमान म अघि भनिसकेँ, त्यो अनुमानलाई चाहिँ अहिले अब जस यसले चाहिँ प्रमाणित गरिदियो, यसरी सोच्न पर्दो रहेछ भन्ने केही आइडियाहरू।
अब अन्त्यमा जस्तो तपाईँले सारङ्गी फिल्मको जस्तो चर्चा छ नि अहिले नेपाली जनता अथवा नेपाली जनसमुदायमा तपाईँ देश र विदेशमा बस्नु भएको छ नि, उहाँहरूले के भन्नुहुन्छ?
हजुर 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 हजुर
धेरै चाहिँ मार्केट बढ्यो अहिले, बाहिरको फिल्मभन्दा पनि इन्डियन फिल्मभन्दा पनि नेपाली फिल्म माया गर्नु भएको छ, के भन्नुहुन्छ जनताहरूलाई अथवा आम नेपाली दाजुभाइ दिदीबहिनी जो विदेश र स्वदेशमा छन्?
हजुर हजुर सबैलाई मैले एकमुष्ट धन्यवाद भन्न चाहन्छु। आफ्ना कथाहरू, आफ्ना व्यथाहरू, आफ्ना नेपाली सिनेमाहरूलाई हेरिदिएर, तपाईँहरूले हेरिदिएर, तपाईँहरूले मन पराइदिएर यो हुने हो। यो पूर्णबहादुरको सारङ्गी मात्र नभएर एउटा सिनेमा क्षेत्रलाई नै तपाईँहरूले उठाइदिनु भएको छ, एउटा 100 करोडको रनवेमा छोडिदिनु भएको छ। यो तपाईँहरूकै माया हो, तपाईँहरूको माया बिना चाहिँ कदापि सम्भव हुँदैन।
यति कमाइ भएको पहिलो रेकर्ड हो अथवा पहिला पनि अरू मुभीहरू यति कमायो?
छैन, जहाँसम्म हामीलाई आएको जानकारी अनुसार नेपाली चलचित्र इतिहासमा यत्तिको चाहिँ धेरै माया, यत्तिको धेरै भनौँ न हेरिदिएर यो लेभलमा पुर्याइदिएको चाहिँ पहिलो पटक नै रहेछ।
भनेपछि अन्त्यमा नेपाली फिल्म इन्डस्ट्रीमा यो पहिलो रेकर्ड चाहिँ हो।
हजुर, एकदमै पहिलो record.
Thank you so much.
हस्, धन्यवाद सबैजनालाई। Thank you.
आयौँ होला, तर तपाईँहरूको साथ सहयोग, यो उत्साह, माया आजसम्म पनि यही इनर्जी, किनकि आज 88 दिनमा पनि यही इनर्जी छ अनि एक दिनमा पनि त्यही इनर्जी थियो। हलमा कम दर्शक हुँदा पनि तपाईँहरूको उपस्थिति यत्तिकै थियो, आज पनि उत्तिकै छ। यो ऊर्जा चाहिँ सधैँ कायम रहोस्। सबैभन्दा पहिले चाहिँ सेभेन सिजको यो सेभेन सिज सिनेमाको नयाँ लोगो पनि आयो, दुईवटा सिनेमा पनि आयो, सबैलाई बधाई। अनि तपाईँहरू सम्पूर्णलाई, अब म धेरै बोलिनँ, सबैको तर्फबाट मलाई पठाइदिनु भयो, सबैको तर्फबाट सबैलाई स्वागत, सधैँ माया साथको अपेक्षा गर्दछौँ। धेरै धेरै धन्यवाद। अब एकछिनपछि भेटेर फेरि कुराकानी गरौँला। Thank you so much.
नाम म भन्छु।
मुरी मुरी शुभकामनाको साथ सेभेन सिजको अर्को नयाँ प्रस्तुति आज अनावरण हुँदैछ।
रोल नम्बर 1, सेभेन सी सिनेमाले निर्माण गर्न लागेको चलचित्र रोल नम्बर 1, रोल नम्बर 1, रोल नम्बर 1 जे बुझौँ। ल गजब। अब अर्को चलचित्र के हो त सेभेन सिजले निर्माण गर्न लागेको? ल गरौँ। अब सेभेन सिज सिनेमाले निर्माण गर्न लागेको अर्को चलचित्र पूर्णबहादुरको सारङ्गी 2। भव्य सफलता।
शुभकामना। पूर्णबहादुरको सारङ्गी भन्दा पनि सफल रहोस् पूर्णबहादुरको सारङ्गी 2, डबल सफलता मिलोस्। हस्, अब यसलाई त्यहाँ राखिदिउँ। धन्यवाद।